यहाँ चाहिँ छिरिसकेका छौँ हामी चाहिँ बवाल तरिकाले। चारजनाको टिकट भेरिफाइड भइसकेको छ। पासपोर्ट साइज फोटो खिच्न चाहिँ यहाँ आयो हुन्छ। यहाँ चाहिँ एकदम व्हाइट छ।
What's up guys, light बलिसकेको छ, यहाँ चाहिँ सन्बी छ। It's विशेष अनि we are going to Seto Tower.
Hello गरिदियो, हेलो गर, हेलो। गाइस, हामी चाहिँ आइसकेको छौँ यता धरहरा सेतो टावर तलपट्टि। यता चाहिँ बस्ने ठाउँ। अब चाहिँ हामी पहिले सुरु बाहिर ढुल्नुपर्ने हुन्छ। यहाँ चाहिँ पुरै भिड देख्न सक्छौँ, मान्छेहरूको भिड बढिसकेको छ। अब चाहिँ टिकट लिने बेला आइसकेको छ। अनलाइनमा फर्म भरेकाहरूले टक्क फर्म भन्दा नि त्यहाँ एउटा बायोमेट्रिक सबमिट गरेकाहरूले होइन। यता मान्छे टन्नै, त्यहाँ माथि नि मान्छे चाहिँ सकिँदै गइसकेको छ, झरिरह होला सायद। यहाँ चाहिँ अब खोल्न आँटेछ, एकदम मान्छेहरूको भिड। यहाँ चाहिँ दुई चारजना जानु भइसकेको छ। यहाँ चेक गर्दै हुनुहुन्छ क्युआर। क्युआर चाहिँ चाहिन्छ, क्युआर यस्तो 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 खै कहाँ गयो, यस्तो खालको क्युआर चाहिन्छ है गाइज। क्युआर नभइकन जानु पाइँदैन। यहाँ बहिनी लेखेको छ। यहाँ चाहिँ छिरिसकेका छौँ हामी चाहिँ बवाल तरिकाले। यहाँ छिर्न नि एकदम गाह्रो रहेछ। अब यहाँ चाहिँ हामीले टिकट लिनुपर्ने हुन्छ क्युआर देखाएर होइन। अनि then उयो एकजना बस्दा हुन्छ, म टिकट लिएर आउँछु नि पाँचवटाको, चारवटाको। यता बस्दा नि हुन्छ, यता बस्ने, यता पर्दा, यता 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 शीतलमा शीतलमा यतै बस्दै यता। लाइन, ओ my God. चारजनाको टिकट भेरिफाइड भइसकेको छ। 7530 जानिदिन्छ अहिले।
यहाँ टिकट दिनु।
चारजनाको।
चारजना को को ल जाऊँ।
यहाँ बेबीलाई।
हजुर, बेबी एकदम फेरि बेबी खोइ दिनु यो।
माथि लु लु।
यो माथि देखाउनु पर्ने छ यो टिकट है, राख्नुपर्छ एकदम सम्हालेर। यहाँ चाहिँ आउँदैछौँ हामी चाहिँ अब। फाइनली गाइज, हामी चाहिँ फर्स्ट टाइम धरहरा चढ्न लागिरहेछ। मम्मीलाई कस्तो अनुभव हुने कोसिस छ, कस्तो भइरहेछ? मम्मी त पहिला पनि चढ्नु भएको धेरै पुरानो होइन? हो हजुर हो। पर्दा है साँप यहाँ आइज नि, यहाँ आइज, यहाँ।
साँप के साँप?
कस्तो फिल भइरहेछ?
पनि जिन्दगीमा पहिलोचोटि
यो सेतो टावर, सेतो टावर चढ्दैछौँ हामी चाहिँ फ्रीको टिकट लिएर होइन। 2 हप्तादेखि चाहिँ नि टिकट बुकिङ गरेर अब चाहिँ हामी चढ्ने तयारीमा छौँ। Let's go. यहाँ चाहिँ टिकट चारजनाको, एकजना हिँडेर जानुपर्ने। Where is lift? ल लिफ्ट चाहिँ बन्द रहेछ एकदम। बन्द रहेछ। बाहिर जाने बाटो नि त यताबाट। भर्याङ चढ्नुपर्ने। खोइ 11 22 तल भने अगाडि भन्न चाहिँ पुरै चाहिँ यहाँ अँध्यारो भएर लाइट बलिसकेको छ। हामी आउनुभयो। भरोसा छैन। माथि माथि गएर भूकम्प आउँदै भूकम्प। यहाँ चाहिँ मारी हिँड्न लागिरहेछ हामी। भर्खर 6th floor आउँदै। यहाँ चाहिँ एउटा होल रहेछ। ओ बवाल देखिरहेको। प्लेन चढेर आएको छ। जाउँ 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 ल। We have to go ahead. We just reach 12th floor. अनि हामीलाई चाहिँ एकदम गाह्रो भइरहेछ। कति कति गाह्रो गाह्रो गाह्रो, अति गाह्रो, एकदम एकदम गाह्रो भइरहेछ यहाँ। बुढा मान्छेहरूलाई, बच्चाहरूलाई के होला यसरी पुरै आइसक्यो त, यहाँ बस्नु नै आइसक्यो, मार लागिसक्यो। पर्दै के भइरहेछ त? We are in 13th floor, but still we are walking. पछाडि we are in 15th floor. सेल्फीमा उल्टो देखिरह होला, but still we are recording the situation of सेतो टावर हो कि धरहरा भन्ने के भन्ने, अब सेतो टावर भन्ने कि होइन। We are 15 छ नि यतापट्टि लिफ्ट चाहिँ, लिफ्टको बेटा होइन यो? ए होइन रहेछ लल।
उतापट्टि थियो क्या अरे। We are in 19th floor. Now we have to go. कुन चाहिँ गल्लीबाट कहाँ निस्किन? अझ लिफ्ट छ क्या, नचलाएको मात्र हो। फाइनली हामी चाहिँ अब बाहिरतिर जानुहुन्छ। खुल्ला खुल्ला ठाउँमा, खुल्ला ठाउँमा। ओ my God, यो चाहिँ हामी बाहिर निस्किसकेका छौँ एकदम। अब बाहिर पुरै पुरै गाह्रो एकदम हामीलाई चाहिँ यहाँसम्म आउनलाई। ओ हो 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 हो, एकदम चाहिँ तल तल देखिरहेछ। यहाँबाट चाहिँ हामीले एकदम स्काई वाक टावर दियर कहाँ हो खोइ, यहाँ चाहिँ स्काई वाक टावर देखिसकेको छौँ। मम्मी गायब त हुनु भएन नि? कस्तो लागिरहेछ मम्मीलाई? एकदम रमाइलो। यो साइडमा चाहिँ हावा लाग्ने छ। मान्छेहरू कति हो अरे यहाँनिर। My God,
झरेर मान्छे लान्छ, ऊ अङ्कलले खिचिदिनु भएको छ।
पसिनाको खानी।
खोला बगेको छ।
मम्मीलाई त थोप्पै पसिना आयो त, बानी लागिसक्यो।
चस्मा खै, चस्मा लाउ, राम्रो देख्छु, चस्मा खै, चस्मा लाउ।
यहाँ सानवी, हेलो, के भयो के भयो?
फोन चाहियो अरे तपाईँले त्यो भिडियो गरेर देखेर।
कहाँ चाहियो फोन? पर्दै के भयो त, कस्तो छ?
मर्या धरहरा।
त्यो नहाल्नु, म त रिङ्गाटो लगाइरहेको घुमेर।
सेतो टावर अहिले भूकम्प आयो भने के हुन्छ यहाँ?
धरहरा अरे नाम पो।
यहाँ भूकम्प आयो भने भागा भाग गर्नुपर्ने हुन्छ। पुरै तरिकाले यहाँबाट ढलेर चाहिँ यो साइड ढल्यो भने चाहिँ हामी बच्ने सम्भावना एकदम देख्छौँ। ओ यहाँ त अलिकति हाइट नै देख्दो रहेछ।
बलियो त छ नि केपी बा।
केपी बाले उद्घाटन गरेको चाहिँ यहाँ 3 वर्ष हुन लागिसक्यो होइन।
त्यो हल्लाउने क्या यसो।
अझ बाँदर बन्दिदियो। यस्तो चाहिँ बवाल देखिरहेको होला ऊ।
त्यो चाहिँ बिग्रिया त्यो बनाउँदै।
हाम्रो मेन हिस्टोरिकल धरहरा भन्ने चाहिँ यतापट्टि छ। के हो उयो यतै होइन भने यहाँनिर यो निलो जस्ता मुनिपट्टि I will show later होइन, एकछिनपछि देखाउनेवाला छ तल गएपछि। यहाँ चाहिँ क्राउड एकदम धेरै छ किनकि यो आवरमा चाहिँ 200 जनाले इन्ट्री लिएको छ, 200 पिपुल इन्टर। यहाँ चाहिँ बवालै मजा आइरहेछ होइन, हावा आइरहेछ, वाह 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 वाह, हावा आइरहेछ एकदम बवालवाला। त्यही हो, यत्रो तल हिँडेर आउनु पर्यो। कति 20 तला थियो होइन, मैले हेर्दै अहिले भने जस्तो लाग्छ 20 तला चाहिँ हिँडेर आउनु पऱ्यो। बच्चाहरूलाई चाहिँ एकदम गाह्रो हुन्छ, मलाई चाहिँ गाह्रै भयो, म पनि बच्चै त हो। यहाँ चाहिँ बवाल हावा लागेको छ, हो चङ्गा उडाउनु पर्ने यहाँबाट, चङ्गा बवाल होला। बाइक चढिरहेको छ हामी चाहिँ, मस्त लाग्यो, मस्त हावा लागेको छ। It's my beer from Indonesia.
किन भन भने
मैले देखेँ आधी हेर्नु भएको थियो
कसले?
टुरिस्ट। पासपोर्ट साइज फोटो खिच्न चाहिँ यहाँ आयो हुन्छ। यहाँ चाहिँ एकदम व्हाइट छ, व्हाइट एकदम। ल यतिको खिच्यो भने त स्योर सेलेक्ट हो। डिबी पर्ने सम्भावना चाहिँ धरहरामा आएर फोटो खिच्नुपर्छ अनि मात्र हुन्छ।
एउटा खिचेर लानुपर्छ कि क्या?
एकदम एउटा खिचेर लानुपर्छ। बादल। यहाँको एसी के हो र? यहाँबाट आएको एसी पो बवाल हावा लागिरहेछ त, यहाँ फिल भइरहेछ एकदम बवाल। ऊ यहाँ हावा लागिरहेछ।
हजुर बन्द अरे, चाबी लाउनु भएको छ त्यहाँ त।
यो एसी त केही होइन, यो एसी त केही होइन, बवाल हावा लागिरहेछ, चिसो एकदम। यस्तो चर्का घाम छ है, बट स्टिल चिसो हावा यहाँ चाहिँ मजा आउने रहेछ, जस मजा आइरहेछ, फिल मजा आइरहेछ। पहिलाको त्यो के टावर जाँदाखेरि पनि मजै आएको थियो।
बन्द हो
हो अहिले आएर ठिक कुरा गर्नुभयो हो। यता बुढाबुढीलाई हिँडाएर लिफ्ट चाहिँ बन्द गराएको छ।
भयो भयो जाउँ।
कहाँ जाउँ?
तल जाने?
होइन भने बाहिर
बाहिर नि। मम्मी यहीँ बस्ने, बाहिर नबस्ने? बाहिर नबस्ने, बाहिर बाहिर मजा आउँछ नि त अनि। उ त्यो भाउसित बस्नु ल, भाउसित बस्नु, हामी बाहिर डुलेर आउँछौँ ल।
बवाल हावा लागिरहेको छ यहाँ चाहिँ, बवाल एकदम। अब झन् तुफान हुन्छ नि, हामी चाहिँ 100को स्पिडमा बाइक चलाएर जस्तो फिल होइन त। आएको आइसक्यो, कपाल चाहिँ झन् मिल्दैन त्यसरी। ओहो, यो चाहिँ हाम्रो थ्री के अरे यो टुँडिखेल होइन, this is Tundikhel. यहाँ चाहिँ बङ्गला बन्दैछ। के छ सुमी फेस तल तल। ओहो हो हो, यहाँ चाहिँ एकदम एकदम बवाल मान्छेहरू चाहिँ किरा जस्तै किरा मकोडा देखिरहेछ होइन। यहाँ बसेपछि चाहिँ होइन, यता देखाउने यता मलाई, यहाँ बसेपछि चाहिँ तलको मान्छेलाई चाहिँ यत्तिकै यत्तिकै किचिने हुन्छ नि, किचिने छेउमा देख्छ।
यो धरहराभन्दा अग्लो चाहिँ यो घर देखिरहेको छु मैले चाहिँ।
यो बन्दै गरेको कुन चाहिँ घर हो, कम्तीमा पनि त्यो 30 तला चाहिँ हुनुपर्छ। यहाँ स्काई वाक टावर कति तला हो थाहा छैन। हाम्रो टाइम सक्नु लागि कति भयो?
अब चाहिँ हामी यहाँ आइगर्नु।
ओहो, हेलो हेलो, यता नि हेलो हेलो हेलो, राम राम राम्रो देखिसक्यो। अब चाहिँ टाइम सक्नु लागि हामी तल तल गएर चाहिँ हल्का हल्का फोटो खिच्नुपर्ने हुन्छ। अनि त्यही हो, let's go. 20 तलाको रहेछ, एकदम 20 तलाको। यहाँ चाहिँ के हो अरे बुढा अब आइसक्यो माथि हो। यहाँ चाहिँ बुढा र बच्चाहरूलाई चाहिँ एकदम गाह्रो परेको छ। सानवी कस्तो भइरहेछ? बोल न हो, बोल न। यहाँ माथि मुनि मुनि त्यो गेटदेखि चाहिँ यहाँ माथिसम्म आउनुमा चाहिँ 15 मिनट जति त मिनिमम लाग्दो रहेछ है। हामी जस्तो ठिटालाई अब
हामी चाहिँ 5 मिनट 10 मिनट बसेर हिँडिसक्यौँ।
10 कहाँ 10 मिनट होइन, आधी घन्टा बस्यो, आधी घन्टा।
धरहरा मन्दिर हो के
यहाँ चाहिँ के हो यो? ओ आँखा नदेखिने भइसक्यो, त्यहाँ लाइट एकदम आएको भएर। अरू पनि झरिसक्यो होला, हामीलाई थाहा नभएको। गाइस, हामी चाहिँ भित्र आइसकेको छौँ एकदम। Finally we reach the first floor भनेको छ यहाँ चाहिँ। यहाँभन्दा मुनि जान नि मिल्ने रहेछ। कति फ्लोर मुनि छ? 2-3 फ्लोर मुनि छ जस्तो छ। ग्राउन्ड फ्लोर अझै 2-3 फ्लोर मुनि छ जस्तो छ। अनि यहाँ चाहिँ एउटा टिभी छ, यता चाहिँ लिफ्ट छ, बट चल्दैन। लिफ्ट चल्छ र? लिफ्ट चल्दैन, रद्द देखाएर त्यहाँनिर इरोरवाला सिम्बल यहाँनिर। ल ल ल, यो समाउनु पऱ्यो। यहाँ चाहिँ अब बाहिर जाँदैछौँ यहाँबाट। हो, यो this is the original Dharahara होइन। यहाँ चाहिँ ओरिजिनल धरहरा हो, यो चाहिँ माटोले बनेको हो।
फोटो हान्नु त यहाँ।
कहाँ यहाँ हो, राम्रो आउँछ। आमा, ओहो, मुनिबाट हेर्दा त बवाल देख्दो रहेछ, यो त खतरा देख्दो रहेछ है। ल यसरी कस्तो देख्छ मलाई। सही चाहिँ हाम्रो सुनधारा। अनि यो चाहिँ सेतो टावर एके धरहरा, ए उल्टो भने क्या हो, धरहरा एके सेतो टावर हुनसक्छ, मलाई थाहा भएन। त्यो चाहिँ एकदम काठको बवाल बनाएको छ, यो चाहिँ एकदम बवाल देखिरहेको छ है। सही छ, सही छ। यहाँ चाहिँ बस्नलाई एकदम पिस, बाहिरको हल्ला नि नसुने जस्तो हुने क्या, यहाँ बस्दा चाहिँ आनन्द। यहाँ चाहिँ फोटो खिच्दियो भनेर अर्डर आइसकेको छ। अब चाहिँ हामी फोटो खिच्नुपर्ने हुन्छ। अब चाहिँ हामी यहाँबाट निस्किनु पर्ने हुन्छ। अन्तिम घडी आइसकेको छ, टाइम सकिसकेको छ 1 आवर। अनि यहाँ चाहिँ क्राउडहरू छ अझै नि, यहाँ तलतिर मासतिर पनि छ। माथि त क्राउड नहुने कुरै छैन नि, किनकि माथि हो जान लागेको। यहाँ तल त अब यसो टाइम पास गर्नलाई देखाएको। Here are the tourist. यो चाहिँ हाम्रो नयाँ धरहरा। अनि यहाँ चाहिँ पुरानोको हल्का पार्ट बाँकी रहेको छ। यो नयाँ चाहिँ भित्रबाट हेर्दा 20 तला देखाएको छ, अनि तल यता बाहिरबाट हेर्दा चाहिँ 10 तला गन्दाखेरि चाहिँ अन्डरग्राउन्ड पनि छ कतिपय। यो चाहिँ अन्तिम भिडियो होइन। Bye bye.